जैविक खेतीको क्षेत्रमा उल्लेख्य कार्य गरेवापत इटलीको राजधानी रोममा अन्तर्राष्ट्रिय स्तरको पुरस्कार फ्यूचर पोलिसी अवार्ड 2018 ग्रहण गरेर सिक्किम फर्किएका मुख्यमन्त्री पवन चामलिङलाई राज्यको प्रवेशद्वार रम्फूमा भव्य स्वागत जनाइयो। मुख्यमन्त्रीलाई स्वागत जनाउन मन्त्री, विधायक, विभागीय अधिकारीहरू साथै भारी संख्यामा सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले यस पुरस्कारको निम्ति सबैभन्दा अधिक धन्यवाद र बधाई राज्यका कृषकहरूलाई दिए। यसको साथै कृषक विभागका सम्पूर्ण अधिकारी र कर्मचारी साथै सम्पूर्ण सिक्किमवासी यसको निम्ति बधाईको पात्र रहेको तिनले बताए।
अन्जान छ, जो मान्छे भ्रमित छ, जो मान्छे मिसगाइड छ, त्यो ठुलो समस्या हो संसारमा। अनि त्यस कारणले हामीले संसारलाई, सिक्किमलाई राम्रो बनाउनु हो भनेदेखि जनतालाई हामी
बङ्गालमा विशेष गरेर मनाइने पूजा उत्सवहरूमध्ये प्रमुख हो लक्खी पूजा। यसलाई लिएर सिलगढी सहरका विभिन्न ठाउँहरूको बजारमा पूजाको रौनकता छाएको देखिएको छ भने सब्जीको मूल्य पनि सदाको भन्दा केही वृद्धि भएको बताइएको छ। लक्खी पूजाको निम्ति हिन्दूहरूद्वारा धनकी देवीको रूपमा मानिने माता लक्ष्मीको पूजा गर्ने गरिन्छ। उक्त पूजालाई लिएर सिलगढीको विधान मार्केट, हर्कस कर्नर, थाना मोड, हैदरपाडा, पन्जाबीपाडा, महावीर स्थान, चम्पासरी, सालुगढा सहित विभिन्न ठाउँहरूको बजारहरूमा माता लक्ष्मीको मूर्ति, माला, फलफूल, सब्जी लगायत अन्य सरसामानहरू किन्ने मानिसहरूको औधी भिड देखा परेको छ।